नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। के तपाईहरुलाई थाहा छ तपाईहरु बिना कुनै एप, बिना कुनै थर्ड पार्टी एप्लिकेसन तपाईले एउटा मोबाइल फोनको डेटालाई अर्को मोबाइल फोनमा सजिलैसँग पठाउन सक्नुहुन्छ। चाहे त्यो फोटो होस्, चाहे त्यो भिडियो होस्, चाहे त्यो अरू कुनै डाटा किन नहोस्, तपाईले सजिलैसँग एउटा मोबाइल फोनबाट अर्को मोबाइल फोनमा डेटा आदान प्रदान गर्न सक्नुहुन्छ। र यो साथीहरु तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। मोबाइल फोनमै एउटा इनबिल्ट एप्लिकेसन हुन्छ, मोबाइल फोनमै एउटा इनबिल्ट सेटिङ हुन्छ नियर बाई सेयर, त्यसलाई युज गरेर। आजको यस भिडियोमा म तपाईलाई यसको कम्प्लिट जानकारी दिन्छु हैन। यो तपाईलाई धेरै काम लाग्छ, कुनै ठाउँमा तपाईले युज गर्नुपर्छ। सो तपाईहरु यो सिकिराख्नुहोस्, जानिराख्नुहोस् हैन, तपाईलाई धेरै नै काम लाग्न सक्छ। यदि यसलाई जान्न चाहनुहुन्छ भने भिडियोलाई ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सबै कुरा सिक्नुहोला। र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गाइस सब्स्क्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउनुहोला, सपोर्ट देखाउनुहोला। सो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अब साथीहरु यो फिचर प्राय एन्ड्रोइडको हरेक मोबाइल फोनमा हुन्छ है। अहिलेको जतिवटा एन्ड्रोइड मोबाइल फोनहरू आइरहेछ त्यसमा तपाईहरुले नोटिफिकेसन तल तान्नुभयो भने तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ नियर बाई सेयर। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ नियर सेयर भन्ने एउटा अप्सन छ है। तपाईकोमा यो छैन भने तपाईको सेटिङमा लुकेको होला, तर यहाँनिर म तपाईलाई जुन तरिका भन्छु त्यसलाई युज गर्नुभयो भने तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन, त्यो एपलाई खोज्नु पनि पर्दैन, त्यो सेटिङलाई खोज्नु पनि पर्दैन। अब यसको लागि त साथीहरु तपाईहरु के कुरा पठाउन चाहनुहुन्छ त्यो कुरामा जानु। जस्तै कि म ग्यालेरीमा छु, अब ग्यालेरीमा मलाई कुनै एउटा फाइल पठाउनु छ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर छ यो फोटोहरू। म यो फोटोमा यसरी लङ प्रेस गरेर सिलेक्ट गर्छु। मैले तिनवटा फोटो, चारवटा फोटो सिलेक्ट गरेँ है। अब यसलाई मलाई पठाउनु छ। अब यहाँनिर म यो सेन्डको अप्सनमा टच गर्छु। सेन्डको अप्सनमा टच गर्नुभयो भने साथीहरू तल तपाईँलाई अप्सनहरू देखाउँछ, तपाईँहरू केमा पठाउन चाहनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण अप्सनहरू रहेको छ। यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ share file by near share। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ नियर सेयरको अप्सन रहेको छ। त्योभन्दा अगाडि गाइस तपाईँले के गर्नुपर्छ भने आफ्नो मोबाइल फोनको वाइफाई, ब्लुटुथ, लोकेसन यो तिनवटा अप्सनलाई साथीहरू तपाईँले अन राख्नुपर्छ है, जसमा तपाईँहरू पठाउन चाहनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा अन भइसक्यो। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मसँग छ एउटा अर्को पनि मोबाइल फोन। अब यसमा पनि तपाईँहरू के गर्नुहोस् भने वाइफाई, लोकेसन र ब्लुटुथ तिनवटा अप्सनलाई अन गरेर राख्नु। जस्तै कि हेर्न सक्नुहुन्छ दुवै मोबाइलमा मैले अन गरिदिइसकेको छु। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले फोटो सिलेक्ट गरिसकेको थिएँ। त्यसपछि यहाँनिर म यो नियर सेयरमा एकचोटि यसरी टच गर्छु। अब यहाँनिर के गर्छ भने यसले साथीहरू यहाँनिर तपाईँहरूलाई स्क्यान गर्छ हाम्रो वरपर कुन मोबाइल छ जसको नियर बाई सेयर अन छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो अर्को मोबाइल फोनमा हेर्न सक्नुहुन्छ एउटा नोटिफिकेसन आइसकेको छ, device nearly is sharing. Just यो अप्सनमा एकचोटि यसरी टच गर्नु होला नोटिफिकेसनमा। त्यसपछि यहाँनिर साथीहरू तपाईँको यो सर्चिङ लिन्छ र मेरो मेन मोबाइलमा हेर्न सक्नुहुन्छ केडिस फोन भनेर देखाएको छ, जुन यो फोनको नाम रहेको छ। म यसलाई सिलेक्ट गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो मोबाइल फोनमा एउटा अप्सन आइसकेको छ एक्सेप्टको, म यहाँनिर एक्सेप्ट गर्छु। अब साथीहरू यहाँनिर हेर्नुहोस् कति मजाले यो डेटा आदान प्रदान भइरहेछ। लगभग यो डेटाको कुरा गर्नुहुन्छ भने लगभग 50-60 एमबी भन्दा प्लसको छ, किनभने एकदमै हाई क्वालिटीको फोटोहरू छ। एउटा फोटो लगभग 30 एमबी जतिको होला है। चारवटा फोटो मैले पठाइरहेको छु, लगभग 100 एमबीको फोटो छ। अब हेर्नुहोस् कति मजाले यसमा गइहाल्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ केही सेकेन्डमै यो डाटाहरू यसमा ट्रान्सफर भइसक्यो। अब यसलाई म अलवेज क्लिक गरेर ओपन गर्छु र यहाँनिर मलाई देखाउँछ मैले कुन कुन डेटा यहाँबाट लिएको थिएँ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटोहरू मैले यो मोबाइल फोनबाट यो मोबाइल फोनमा ट्रान्सफर गरेँ। कति सजिलो थियो। तपाईँले यो फिचरलाई साथीहरू युज गर्नुहोला, तपाईँलाई अवश्य पनि कुनै पनि बेला काम लाग्न सक्छ। नियर बाई सेयर भन्ने यो एन्ड्रोइड मोबाइल फोनको एउटा नयाँ फिचर हो जसलाई मैले तपाईँलाई युज गर्ने तरिका सिकाएँ। र यही थियो आजको यस भिडियोमा। र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यदि हेर्नुभएको छैन तपाईँसँग टाइम छ भने यो दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।